हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। माछा भन्ने बित्तिकै तपाई यो नसम्झनुहोस् कि तपाईले बजारमा बेच्न राखेका ती जुङ्गे काला ध्वाँसे माछाहरू हुन् या त आफ्नै घरको एक्वेरियममा पालेको रंगीचंगी माछाहरू मात्र हुन्, अथवा धेरैजसोले डल्फिन र व्हेल देखेको अनि नाम सुनेको हुनुपर्छ। तर पर्खनुहोस्, हाम्रो यस पृथ्वीको महासागरमा 30,000 भन्दा बढी माछाका प्रजातिहरू पाइने गर्छन्। तिनीहरूको जीवन निर्वाह र विशेषता अनौठो रहेको छ। अधिकांशले त माछा भन्ने बित्तिकै भोजनको प्रकार सम्झनुहुन्छ होला, तर सावधान, सबै माछाहरू तपाईका लागि भोजन हुँदैन। कतिपय माछाहरूका लागि तपाई भोजन बन्नुहुनेछ। जुन माछा तपाई खानको लागि कल्पना गर्दै हुनुहुन्छ, त्यस्तै केही माछाहरू तपाई छुन पनि सक्नुहुन्न। यदि छोएमा तपाईको प्राणले त्यही अन्तिम श्वास फेर्नेछ। दर्शकवृन्द, तपाईहरूमध्ये केहीले मनुष्यलाई पनि आक्रमण गर्ने माछा ग्रेट व्हाइट सार्कको बारेमा त सुनेको हुनुपर्छ, जसलाई समुद्रमा रहेका माछाहरूमध्ये सबैभन्दा बढी खतरनाक मानिन्छ। तर पर्खनुहोस्, आज हामी तपाईलाई यस्तो माछाहरूको बारेमा बताउनेछौँ जुन सार्क भन्दा पनि बढी खतरनाक रहेका छन्। वेल्स क्याटफिसलाई सिटफिस पनि भनिन्छ। यिनीहरू फ्रेस वाटरको एक ठूलो प्रकारका माछा हुन् जुन कजाकस्तान, चीन, साउथ ग्रिस, टर्की, सेन्ट्रल अथवा इस्टर्न युरोपका बाल्टिक, ब्ल्याक र क्यास्पियन सागरहरूमा पाइने गरिन्छ। यी माछाको लम्बाइ 5 मिटरसम्म र तौल 150 किलोसम्मको हुन्छ र यी माछा 80 वर्षसम्म जिउँदा रहन सक्छन्। यिनीहरू कन्टिनेन्टल युरोपको तातो ताल र नदीहरूमा रहन्छन्। यी माछाहरू भ्यागुता र पानीमा रहने अन्य जीवहरूलाई आफ्नो भोजन बनाउने गर्दछन्। वेल्स क्याटफिस आक्रामक शिकारहरूमध्येमा एक हो। यसको रेजर जस्तो धारिलो तीखा दाँतहरू हुन्छन्। आक्रमण हुँदा यिनले मनुष्यलाई पनि हमला गर्दछन्। यिनीहरूको आकार र तेज दाँत एक ठूलो खतरा हुन सक्छ। क्यान्डिरू फिस केवल खतरनाक मात्र होइनन्, यिनीहरू धेरै विषालु पनि छन्। एमाजोन नदीमा पाइने यी माछाहरू साना राक्षसका नामले पनि जानिन्छ। यसलाई पेन्सिल फिस, टुथपिक फिस र भ्याम्पायर फिस पनि भनिन्छ। यिनीहरू कतिसम्म साना हुन्छन् भने शरीरको नाजुक भागमा आक्रमण गरेर सिधै भित्र पस्छन्, जसबाट जो कोहीको पनि मृत्यु हुन सक्छ। इलेक्ट्रिक रे संसारमा पाइने इलेक्ट्रिक अर्थात् विद्युतीय जीवहरूमध्ये एक प्रकारका जीव हुन्। यी माछा 8 देखि 220 भोल्टसम्म विद्युतको झड्का उत्पादन गर्नमा सक्षम हुन्छन्। हुन त यो विद्युतीय झड्का यसमा निर्भर गर्दछ कि यो शिकारको लागि हो या आफ्नो सुरक्षा वा बचाउको लागि हो। इलेक्ट्रिक रेको शरीरमा किडनीको आकारका दुई धेरै नै प्रभावी इलेक्ट्रोजेनिक अङ्ग हुन्छन्। यिनीहरू मांसपेशीका माध्यमबाट विद्युतको उत्पादन र भण्डारण गर्न सक्दछन्। इलेक्ट्रिक रे शिकारीहरूको विरुद्ध बचाउ र आफ्नो शिकार समात्नको लागि विद्युतको झड्काको उपयोग गर्दछन्। नाङ्लो जस्ता शरीर भएका यिनीहरू समुद्रमा माटो वा बालुवाको मुनि रहने गर्दछन्। इलेक्ट्रिक रेको कैलो रङ समुद्रमा शिकारबाट लुक्नका लागि मद्दत गर्दछ। लाइन फिस इन्डो प्यासिफिक र एटलान्टिक महासागरमा पाइन्छन्। यिनीहरूको रातो, सेतो, कैलो र कालो रङका ब्यान्ड हुने गर्दछ। यिनीहरूलाई zebra fish, fire fish, turkey fish, tasty fish र बटरफ्लाई कड पनि भन्ने गरिन्छ। यी माछाहरूको लम्बाइ 5 देखि 45 सेन्टिमिटरसम्म हुन्छ भने तौल 1.3 किलोसम्म हुने गर्दछ।
यिनीहरूमा पेक्टोरल फिन्स र विषालु स्पाइन हुने गर्छन्। लायन फिसको विष जनावरहरूको साथै मनुष्यका लागि पनि खतरनाक हुन्छ। यिनीहरूले टोक्दा धेरै तेज पीडा हुने गर्दछ, साथै सास लिनमा कठिन हुन्छ अनि बान्ता समेत आउँछ। कतिपय अवस्थामा मानिसको ज्यानै पनि जान सक्छ। पफरफिस हेर्दामा सुन्दर देखिन्छ, तर यिनीहरू धेरै नै विषालु हुन्छन्। यी माछाहरू जापान, चीन, फिलिपिन्स र मेक्सिकोमा पाइन्छन्। यिनीहरू एकै आकारमा धेरै हुँदैनन् र यिनीहरू लगभग 10 वर्षसम्म बाँच्न सक्छन्। यी माछाहरूमा साइनाइड भन्दा पनि खतरनाक विष हुने गर्दछ, जसबाट कुनै पनि जीव वा मनुष्य प्यारालाइज्ड हुन सक्छन्। इलेक्ट्रिक इल एमाजोन र अरिनोको नदीहरूमा रहने गर्दछन्। यिनीहरूको लम्बाइ 2 मिटर हुन्छ भने तौल 20 किलोसम्मको हुने गर्दछ। यी माछाहरू पनि इलेक्ट्रिक रे माछाहरू जस्तै करेन्ट छोड्ने माछाको वर्गमा पर्दछन्। यिनीहरूको शरीरमा इलेक्ट्रोसाइटेस नामक 6000 भन्दा बढी विशेष प्रकारका कोशिका हुन्छन्। यी माछाहरू आफ्नो शिकारलाई 600 भोल्टको विद्युतीय झड्का दिने गर्दछन्। इलेक्ट्रिक इलको विद्युतीय झड्का यति खतरनाक हुन्छ कि यसबाट मनुष्यलाई हृदयघात समेत हुन सक्छ र अन्ततः मृत्यु पनि। पिरान्हा प्रजातिका माछा फ्रेस वाटरका एक खतरनाक र ज्यानमारा माछाहरू हुन्, जो आफ्नो रेजरका सरह तेज धार भएको त्रिकोणीय दाँतका लागि प्रसिद्ध छन्। यिनीहरू दक्षिण अमेरिकाको नदीहरूमा रहन्छन्। पिरान्हा सधैँ नै समूहमा शिकार गर्दछन्। यिनीहरू आफूभन्दा ठूला माछाहरू र जीवहरूको शिकार गर्दछन्। एक भोको पिरान्हाले मानिसलाई समेत हमला गर्न सक्दछ। एमाजोनमा मनुष्यहरूमाथि हमला गर्नु पिरान्हाको लागि साधारण कुरा हो।
Wait a minute. That touched something.
Box jellyfish नामक यी माछाहरू Asia, California, Japan, New Zealand र अस्ट्रेलियाका समुद्रमा पाइने एक पारदर्शी जेलीफिस हुन्। यिनीहरू पानीमा 7.4 किलोमिटर प्रति घण्टाको गतिमा तैरिन सक्छन्। पानीमा यिनीहरूलाई देख्न कठिन हुने गर्छ। बक्स जेलीफिसको नेमाटोसिस्टले विष उत्पादन गर्दछ, जसबाट पहिला मुटुले काम गर्न बन्द हुन्छ अनि मुटुको चाप रोकिन गई उसको मृत्यु हुन पुग्दछ। प्रत्येक वर्ष करिब 100 जना मानिसहरू यिनीहरूको हमलाबाट शिकार हुन पुग्दछन्। बुल सार्कलाई जाम्बेजी सार्क पनि भनिन्छ र यसलाई अनौपचारिक रूपमा जाम्बी पनि भन्ने गरिन्छ। यी सार्कहरू संसारका सबैभन्दा खतरनाक सार्कहरूमध्ये एक हुन्। यी सार्क माछाहरू Brazil, Morocco, Angola, Nicaragua, South Africa, Kenya, India, Vietnam, Philippines र अस्ट्रेलियामा पाइन्छन्। यी सार्क धेरै तेज र आक्रामक शिकारी हुन्। अर्को सार्कको तुलनामा बुल सार्कहरूले मनुष्यलाई धेरै हमला गर्ने गरेका छन्। यी सार्क माछा, कछुवाहरू, पन्छीहरू, क्रस्टासियन्स र डल्फिनलाई खाने गर्दछन्। स्टोनफिस संसारमा सबैभन्दा बढी घातक माछा प्रजातिमा पर्दछन्। यिनीहरूसँग सियोको जस्तै तीखो ठुङ्गाई हुन्छ, जुन खतरनाक मात्र होइन, धेरै नै पीडादायक पनि हुने गर्दछ। तिनीहरूको त्यस ठुङ्गाईबाट ज्यानमारा न्युरोटक्सिन्स नामक विष निस्कन्छ। यिनीहरू 14 देखि 20 इन्चसम्म लामो हुन्छन्। यिनीहरू देख्नमा एकदमै ढुङ्गा जस्तै लाग्दछन्। स्टोनफिस त्यति नै विष छोड्दछन् जति भार तिनीहरूको माथि पर्दछ। यदि कसैले गल्ती वा भुलवश यिनीहरूको माथि खुट्टा राखिदिए सायद उनीहरूको खुट्टा नै काट्नुपर्ने हुन सक्छ, किनभने यिनीहरूको विषले प्यारालाइज्ड अर्थात् पक्षघात गराइदिन्छ। यदि समयमै उपचार नगरिएमा 24 देखि 30 घण्टाभित्र मृत्यु निश्चित छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? यस्ता खतरनाक माछाहरू तपाईले कतै देख्नु भएको छ वा यिनीहरूभन्दा पनि अझ बढी भयानक माछाहरूका बारे तपाईलाई थाहा छ? हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।